ल, ट्रान्समिसन इम्पेयरमेन्टमा हामीले कुरा गर्दाखेरि इम्पेयरमेन्ट भन्ने कुरा आउँछ। हामीले हिजो चाहिँ ट्रान्समिसन मिडियम हेऱ्यौँ होइन, ट्रान्समिसन मिडियम हेऱ्यौँ। ट्रान्समिसन मिडियममा हामीले डाटा ट्रान्समिट गर्दाखेरि होइन, त्यसमा चाहिँ डिस्टर्बेन्स आउन सक्छ। सो ट्रान्समिसन इम्पेयरमेन्ट भनेको के भन्न मिल्छ भन्दा चाहिँ a condition that causes information हराउनु के, information to be lost in a signal। कुनै पनि सिग्नलमा चाहिँ त्यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ इन्फर्मेसन चाहिँ के हुनसक्छ भन्दा चाहिँ लस्ट हुनसक्छ। कुनै पनि सिग्नलमा इन्फर्मेसन अथवा डाटा मेसेज चाहिँ हराउन सक्छ। त्यस्तो अवस्थालाई हामीले के भन्छौँ भन्दाखेरि ट्रान्समिसन इम्पेयरमेन्ट भन्छौँ। ट्रान्समिसन इम्पेयरमेन्ट, ट्रान्समिसन हामीले इम्पेयरमेन्ट भनिन्छ। सो कुनै पनि कम्युनिकेसन सिस्टममा चाहिँ के हुन्छ भन्दा चाहिँ सिग्नल जे पठाइरहेछ होइन, ट्रान्समिटरले चाहिँ जुन सेन्डरले चाहिँ जे पठाइरहेछ, रिसिभरले चाहिँ के गर्न सक्छ भन्दा चाहिँ त्यही सिग्नल नै एकुरेट सिग्नल पाउनु पर्ने हो। तर चाहिँ के हुन्छ भन्दा चाहिँ यदि पाएन भने, त्यो एकुरेट सिग्नल पाएन भने, जस्तै मैले यहाँ इक्जाम्पल दिएँ, यो चाहिँ के भयो भन्दा ट्रान्समिटर भयो, यो हाम्रो चाहिँ रिसिभर भयो। सिग्नल पठाइरहेछ हाम्रो चाहिँ, अब एनालग सिग्नलले गराइदिउँ न, यसरी हाम्रो एनालग सिग्नल पठाइरहेछ, तर रिसिभरमा पुग्दाखेरि चाहिँ के भइरहेछ भन्दा यस्तो किसिमको होइन, यो चाहिँ फ्रिक्वेन्सीमा चेन्ज आएको छ, यस्तो किसिमको चाहिँ आएको छ भने यो चाहिँ इम्पेयरमेन्ट भयो। हाम्रो चाहिँ ओरिजिनल सिग्नल चाहिँ यो थियो, तर सिग्नलको स्ट्रक्चर चाहिँ यो भयो है, यसलाई डिस्टोर्सन पनि भनिन्छ। यो एक किसिमको ट्रान्समिसन इम्पेयरमेन्ट हो। अथवा चाहिँ हामीले चाहिँ यसको चाहिँ यो सिग्नलको चाहिँ के छ भन्दा चाहिँ यसको पावर पनि घट्ने किसिमको हुन्छ। जस्तै एउटा सिग्नल पठाइरहेको छु यस्तो, यसमा चाहिँ यो पठाउँदाखेरि चाहिँ बिचमा चाहिँ के आयो भन्दा एक्स्ट्रा चाहिँ सिग्नल चाहिँ के आयो, यस्तो यो नोइज आयो, यसलाई चाहिँ हामीले नोइज भनिन्छ है। यो नोइज आयो, रिसिभरमा पुग्दाखेरि चाहिँ सिग्नल पनि प्लस चाहिँ के हुन्छ, यो एक्स्ट्रा चाहिँ के हुन्छ, अनवान्टेड सिग्नल चाहिँ हाम्रो के हुन्छ पुग्न सक्छ, त्यसलाई हामीले के भनिन्छ भन्दा चाहिँ नोइज। अथवा यो डिस्टोर्सनको कुरा पनि गर्यो। अथवा चाहिँ के हुन्छ भन्दा चाहिँ ट्रान्समिट चाहिँ गरियो होइन, ट्रान्समिट चाहिँ हामीले चाहिँ यसरी गरिएछ होइन, यसरी गरिएछ, रिसिभरमा पुग्दाखेरि चाहिँ के छ, यसको चाहिँ के छ भन्दा पावर घटिरहेछ अथवा एम्प्लिच्युड घटिरहेछ होइन। सो एम्प्लिच्युड चाहिँ सेम स्ट्रक्चर सेप र साइजमा केही फरक छैन, तर चाहिँ यसको चाहिँ स्ट्रक्चर जस्तो थियो त्यो चाहिँ सेम नै छ, तर घटिरहेछ। यसको चाहिँ एम्प्लिच्युड घटेछ अथवा पावर घटे, पावर इनर्जी घटेछ, यसको इनर्जी घटेछ, यसलाई चाहिँ हामीले के भनिन्छ, एटेन्युएसन भनिन्छ। यिनीहरू किसिमका चाहिँ के हुन्छन् भन्दा चाहिँ ट्रान्समिसन इम्पेयरमेन्ट हुन्छन्। ठिक छ। अब एनालग सिग्नलको त कुरा भयो। अब डिजिटल सिग्नलमा चाहिँ के हुनसक्छ, जस्तै 1 0 1 0 1 1 पठाएको छौँ भने रिसिभर साइडमा चाहिँ के हुनसक्छ, 0 चाहिँ 1 हुनसक्छ, 1 चाहिँ 0 हुनसक्छ होइन, 0 0 यसरी लेखिदिउँ न। यो सिग्नल चाहिँ 1 र 0 चाहिँ के हुन्छ, चेन्ज भयो भने चाहिँ के हुन्छ, यो चाहिँ इम्पेयरमेन्ट भयो होइन। यसलाई चाहिँ नर्मली कस्तो किसिमको इरर भनिन्छ भन्दा यो इरर हो, यसलाई चाहिँ बिट इरर भनिन्छ है, बिट इरर्स भनिन्छ। सो यो यसरी चाहिँ के हुन्छ भन्दा कुनै पनि सिग्नलमा ट्रान्समिसन इम्पेयरमेन्ट हुनसक्छ। एनालग सिग्नलमा चाहिँ के हुन्छ, एनालग सिग्नलमा चाहिँ कसरी ट्रान्समिसन इम्पेयरमेन्ट हुनसक्छ भन्दा चाहिँ डिफ्रेन्ट मोडिफिकेसनले सिग्नलमै चेन्ज आउने, सिग्नलमा मोडिफिकेसन भयो भने ट्रान्समिसन इम्पेयरमेन्ट हुनसक्छ। डिजिटल सिग्नलमा चाहिँ के हुन्छ भन्दा चाहिँ बिट इरर्स हुन्छ। डिजिटल सिग्नलमा 1को ठाउँमा 0, 0को ठाउँमा 1 अथवा एक्स्ट्रा 1 अथवा एक्स्ट्रा 0 थपियो भने चाहिँ के हुन्छ, यो इम्पेयरमेन्ट आउन सक्छ। सो नर्मल्ली हामीले चाहिँ अब यो कुरा गर्दाखेरि चाहिँ यो सिग्नलकै हिसाबले कुरा गर्दाखेरि चाहिँ हामीले टाइप्स अफ ट्रान्समिसन हेरौँ। डिफ्रेन्ट टाइप्स अफ ट्रान्समिसन छ अथवा कज छ। इम्पेयरमेन्ट्स है, इम्पेयरमेन्ट्स, कजेज अफ इम्पेयरमेन्ट्स भनौँ न, कजेज अफ इम्पेयरमेन्ट्स भनेर हामीले डिस्कस गऱ्यौँ भने डिफ्रेन्ट कजहरू हुन्छ। So different causes of impairment हुनसक्छ। त्यसमा चाहिँ हामीले चाहिँ क्याटेगोराइज गर्दाखेरि हामीले तिनवटा दिन सक्छौँ है, तिनवटा हाम्रो चाहिँ कज हुनसक्छ। सो एउटा, दुईवटा र तिनवटा। ओके, पहिलो छ हामीसँग एटेन्युएसन छ है, एटेन्युएसन छ। दोस्रो हुन्छ डिस्टोर्सन, र तेस्रो छ हामीसँग नोइज छ। एउटा एक्स्ट्रा पनि छ, अरू पनि छन्, एसएनआर भन्ने हुन्छ, त्यो एक्स्ट्रा एक्स्ट्रामा राखौँ। सिग्नल टु नोइज रेसियो हो यो, एउटा मापन गर्ने सिग्नल कसरी ऊ आउँछ, कतिको सिग्नल स्ट्रङ छ कि त नोइज स्ट्रङ छ भन्ने यो मेजरमेन्टको लागि जति धेरै भयो त्यति चाहिँ हाम्रो चाहिँ सिग्नल क्वालिटी चाहिँ राम्रो हुन्छ। सो एटेन्युएसन भनेको चाहिँ के हो भन्दा चाहिँ loss of energy. Attenuation means loss of energy, loss of energy. Attenuation भनेको नै के हो भन्दा चाहिँ लस अफ इनर्जी। जस्तै इक्जाम्पलको लागि हामीले कुरा गर्न सक्छौँ। इक्जाम्पलमा चाहिँ हामीले के लिन सक्छौँ भन्दा जस्तै एउटा ठाउँ छ हैन, जस्तै बुटवल छ, बुटवलबाट चाहिँ हामीले चाहिँ के छ भन्दा चाहिँ काठमाडौँ एउटा सिग्नल हामीले मेसेज काठमाडौँ चाहिँ हामीले डाटा ट्रान्समिट गर्न छ। यो चाहिँ के भयो भन्दा चाहिँ सिग्नल यस्तो थियो, तर के हुन्छ धेरै लङ डिस्टेन्सको कारण गर्दा के हुन्छ सिग्नल चाहिँ के हुन्छ यो घट्दै जान्छ, सिग्नल चाहिँ घटिरहेछ हैन, यसको पावर घटिरहेछ हैन। सो यो डिस्टेन्स बढ्दै जाँदाखेरि यो डिस्टेन्स हाम्रो डिस्टेन्स बढ्दै बढ्दै गएछ भने यहाँ चाहिँ के हुन्छ सिग्नल चाहिँ के भइरहेछ, यो सिग्नल पावर चाहिँ के भइरहेछ घट्दै गइरहेछ हैन। धेरै टाढा भयो भने चाहिँ के हुनसक्छ भन्दा चाहिँ हाम्रो सिग्नलको स्ट्रेङ्थ चाहिँ रिड्युस हुनसक्छ। यो म्याक्सिमम चाहिँ के हुन्छ भन्दा चाहिँ नर्मल्ली यो गाइडेड अनगाइडेड दुइटै मिडियालाई हुन्छ हैन, गाइडेड अनगाइडेड दुइटै मिडियालाई हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा सिग्नल पावर रिड्युस हुन्छ। हो यही प्रोसेसलाई नै हामीले के भनिन्छ भन्दा चाहिँ attenuation. Attenuation is loss of power or loss of energy भन्न पनि मिल्छ। Why it is cause भन्दा चाहिँ it is cause due to large distance हैन, large distance and a large distance in guided media र अनगाइडेड मिडियामा चाहिँ कुरा गर्दाखेरि गाइडेड मिडिया भनेको हामीले हिजो पढ्यो, गाइडेड मिडिया तारहरू वायरहरूमा गाइडेड मिडियामा चाहिँ डिस्टेन्सले एटेन्युएसन गराउँछ धेरै डिस्टेन्स भयो भने। अनगाइडेडमा चाहिँ दुईवटा कुरा हुन्छ, अनगाइडेडमा चाहिँ डिस्टेन्स पनि हुन्छ किनभने यो त वायरलेस मिडियम हो, डिस्टेन्स पनि हुन्छ र एटमोस्फेरिक कन्डिसनले पनि हुन्छ। एटमोस्फेरिक कन्डिसन यो कम्प्लेक्स हुन जान्छ, एटमोस्फेरिक कन्डिसनले पनि के हुन्छ भन्दा चाहिँ एटेन्युएसन हुनसक्छ गाइडेड र अनगाइडेडको कुरा गर्दाखेरि। सो एटेन्युएसन भयो। अब यो अनवान्ट के अरे लस अफ पावरलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा चाहिँ हामीले चाहिँ एउटा के गर्न सकिन्छ भन्दा डिस्कस गर्दाखेरि यो यसलाई कसरी हटाउने भन्दा चाहिँ नर्मली हामीले के गर्न सकिन्छ भन्दा चाहिँ जस्तै यहाँबाट एबाट चाहिँ सिग्नल हामीले ट्रान्समिट गरेछौँ होइन, यो एउटा सिग्नल छ, यो पोइन्टमा आउँदाखेरि मानौँ यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ सिग्नल हल्का घट्यो होइन, यस्तो भयो भने हामीले के गर्न सकिन्छ भन्दा यो पोइन्टमा चाहिँ हामीले के राख्न सकिन्छ, एउटा चाहिँ हामीले डिभाइस राख्न सकिन्छ। यो डिभाइसलाई अब नाम सुनिएछ, यो डिभाइसलाई चाहिँ हामीले के भन्न मिल्छ भन्दा चाहिँ एम्प भन्न मिल्छ, अथवा यसको अर्को नाम भनेको एम्प्लिफायर। सो एम्प्लिफायर भन्ने सुनेछ होला, म्युजिक सिस्टम यताउता त्यसमा पनि एम्प्लिफायरहरू हुन्छ। त्यसले के गर्छ भन्दा चाहिँ जुन सिग्नलको स्ट्रेङ्थ अथवा पावर चाहिँ कम हुन्छ त्यसलाई चाहिँ एम्प्लिफाई गर्ने काम गर्छ। सो यसलाई चाहिँ बढाउने काम गर्छ, बुस्ट गर्ने काम गर्छ। सो आउटपुट चाहिँ यसको के हुन्छ भन्दा हाम्रो ओरिजिनल सिग्नल हुन्छ, ओरिजिनल सिग्नल चाहिँ हुन्छ। अझै हाई पनि गराउनु मिल्छ तर चाहिँ हामीले चाहिँ ओरिजिनल सिग्नल पाउँछौँ। सो यो भयो चाहिँ ओरिजिनल सिग्नल, यसलाई चाहिँ हामीले चाहिँ भन्न सक्यो ओरिजिनल सिग्नल होइन, यहाँबाट यहाँ ट्रान्समिट हुँदैछ भनौँ न, ओरिजिनल सिग्नल भयो। यो चाहिँ कस्तो सिग्नल भयो, एटेन्युएट भएको सिग्नल, एटेन्युएटेड सिग्नल भयो। यो चाहिँ एम्प्लिफायरको थ्रु पास गरियो भने हामीले चाहिँ के आउँछ भन्दा चाहिँ एम्प्लिफाइड सिग्नल। यसले चाहिँ के गर्छ भन्दा नर्मली एम्प्लिफायरले ओरिजिनल सिग्नल चाहिँ यसले चाहिँ रिकभर गरिदिन्छ, एम्प्लिफाई गरिदिन्छ नि। एउटा यहाँबाट पठाएको छ, दुईमा एम्प्लिफायर युज गर्छ, तिनमा चाहिँ हाम्रो रिसिभर हो। सो रिसिभरमा चाहिँ हामीले चाहिँ ओरिजिनल सिग्नल चाहिँ हामीले पाएको छौँ। सो क्लियर भयो होला यसमा हैन? केही क्वेसन छ यसमा? ओके, त्यसपछि अब हामी जाउँ डिस्टोर्सनतिर है। डिस्टोर्सन पहिला यसको चाहिँ मिनिङ बुझ। डिस्टोर्ट भनेको के हो भन्दा चाहिँ डिस्टोर्ट हुनु भनेको चाहिँ नर्मली सेप अथवा साइज चाहिँ के हुनु भन्दा चाहिँ बिग्रनु हो हैन। सो चेन्ज इन सेप भनौँ न, साइज भन्दा पनि change in shape of the signal. So distort भन्नाले चाहिँ normally change in shape of the signal हैन। अगाडि कुरा गर्दाखेरि चाहिँ के थियो, अर्को तरिकाले चाहिँ के भन्न मिल्छ, यो change in shape of the signal भनेको डिस्टोर्ट हो। सो डिस्टोर्सन भनेको चाहिँ के हो भन्दा चाहिँ changes in shape or form of the signal हैन, form of the signal. Signal original जस्तो सिग्नल छ त्यस्तो चाहिँ के हुन सक्छ भन्दा चाहिँ त्यसमा चाहिँ नहुन सक्छ, ओरिजिनल सिग्नल चाहिँ नहुन सक्छ।
सो डिस्टोर्सन चाहिँ के कस्तो कस्तो कुराले हुन्छ, the factors that distortion जस्तै केमा हुनसक्छ, कसरी डिस्टोर्सन हुनसक्छ भन्दा distortion can occur in different ways, like distortion भनेको फ्रिक्वेन्सीमा चेन्ज हुनु, फ्रिक्वेन्सीमा चाहिँ चेन्ज हुनु होइन। डिस्टोर्सन भनेको फ्रिक्वेन्सीमा चेन्ज हुनु। अब के हो त यो फ्रिक्वेन्सीमा चेन्ज हुनु भनेको? फ्रिक्वेन्सीमा चेन्ज हुनु भनेको जस्तै सिग्नल हाम्रो यस्तो छ, एनालगकै कुरा गरौँ न, यस्तो छ, तर आउटपुट सिग्नल चाहिँ के भइरहेछ भन्दा चाहिँ यसको सट्टा चाहिँ यो फ्रिक्वेन्सी चाहिँ के भइरहेछ, यसरी चाहिँ यो नम्बर अफ रिपिटिसन चाहिँ एक्स्ट्रा थपियो अथवा यो धेरै बढ्यो होइन, फ्रिक्वेन्सी चाहिँ हाम्रो चाहिँ चेन्ज भइरहेछ होइन। सो चाहिँ के छ भन्दा चाहिँ यसले चाहिँ डिस्टोर्ट भयो सिग्नल, ओरिजिनल सिग्नल यस्तो थियो, हाम्रो सिग्नल चाहिँ यस्तो आयो, फ्रिक्वेन्सी धेरै बढ्यो होइन। सो हाम्रो चाहिँ यस्तो सिग्नल हुँदाखेरि चाहिँ फ्रिक्वेन्सीमा चाहिँ चेन्ज आयो, एम्प्लिच्युड सेम छ होइन, एम्प्लिच्युड भन्ने थाहा छ होला नि सिग्नलमा चाहिँ। सो यस्तो गरिन्छ नि, यो चाहिँ के भयो भन्दा चाहिँ यो चाहिँ एम्प्लिच्युड भयो, म्याक्सिमम ट्रफ अफ क्रेस्टलाई एम्प्लिच्युड भनिन्छ। एम्प्लिच्युड सेम छ, फेज पनि सेम छ, तर चाहिँ हाम्रो चाहिँ डिस्टोर्सन फ्रिक्वेन्सीमा चेन्ज आयो, त्यो पनि हुनसक्छ। अथवा अर्को चाहिँ के हुनसक्छ भन्दा चाहिँ एम्प्लिच्युडकै कुरा गरौँ, एम्प्लिच्युड पनि हाम्रो चाहिँ चेन्ज भएर आइदिने होइन। एम्प्लिच्युड नर्मली चाहिँ हामीले चाहिँ यसरी पठाएको थियौँ होइन, थोरै यसको भ्यालु चाहिँ चेन्ज भयो, जस्तै यसको भ्यालु चाहिँ यसरी चाहिँ फ्ल्याट आइदियो भने यसरी चाहिँ आइदियो होइन, यस्तो भयो। यो चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ चेन्ज इन एम्प्लिच्युड भयो। अब फेजको कुरा गर्दाखेरि चाहिँ चेन्ज इन फेज पनि हुनसक्छ। फेजको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो वेभफर्मको फेजको कुरा गर्दाखेरि चाहिँ फेज पनि हाम्रो चेन्ज हुनसक्छ। नर्मली फेजको 2 पाई छ भने यसको चाहिँ ल मानव यसको सट्टा चाहिँ यो यहाँदेखि यहाँसम्म थियो यसको फेज आधा मात्र गयो भनौँ न, यसरी गयो भने चाहिँ यसमा चाहिँ फेजको पनि के हुनसक्छ, भ्यारिएसन आउनसक्छ। So distortion can be caused by changes in frequency होइन, change in phase or change in the all over amplitude of the signal होइन। सिग्नलको एम्प्लिच्युड पनि चेन्ज भयो भने चाहिँ नर्मली भन्न मिल्छ। एम्प्लिच्युडको कुरा चाहिँ एटेन्युएसनमा छ होइन, एम्प्लिच्युडको अब अथवा घट्ने चाहिँ एम्प्लिच्युड पनि घट्छ उसमा। नर्मली उता एटेन्युएसन पावरकै कुराहरू फ्रिक्वेन्सी, फेज अनि wave form of the signal भनौँ न होइन, त्यसले चाहिँ के गर्न सक्छ चाहिँ डिस्टोर्सन ल्याउन सक्छ। सो यो डिस्टोर्सन भयो एउटा ट्रान्समिसन इम्पेयरमेन्ट। डिस्टोर्सनले चाहिँ के गरिदिन्छ भन्दा सिग्नललाई डिस्टोर्ट गरिदिन्छ। ओरिजिनल सिग्नलको सट्टा चाहिँ के गर्छ भन्दा चाहिँ नर्मली अर्को डिफ्रेन्ट डिस्टोर्टेड सिग्नल चाहिँ पठाउँछ। सो यसलाई चाहिँ के डिस्टोर्सनलाई चाहिँ के गर्न मिल्छ, धेरै किसिमको डिस्टोर्सन हुन्छ। एउटा चाहिँ डिले डिस्टोर्सन भन्ने हुन्छ डिजिटल सिस्टमहरूमा, डिले डिस्टोर्सन होइन। सो यस्तोलाई चाहिँ के गर्न, कस्तो टेक्निकले चाहिँ हामीले चाहिँ हिल गर्न सकिन्छ त यो इररलाई चाहिँ अथवा यो इम्पेयरमेन्टलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, हटाउन सकिन्छ भन्दा चाहिँ we use the technique known as equalizing technique भन्ने हुन्छ है। इक्वलाइजिङ टेक्निक हुन्छ, हामी डेप्थमा जानु परेन। इक्वलाइजिङ टेक्निक युज गरिन्छ टु रिमुभ डिस्टोर्सन, ठिक छ, to remove the distortion. Distortion remove गर्न हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ यो इक्वलाइजिङ टेक्निक युज गर्न सकिन्छ। सो नेक्स्टमा हाम्रो छ, यसमा केही सोध्न छ डिस्टोर्सनमा? डिस्टोर्सनमा के सोध्न छ? सेप अफ सिग्नल चेन्ज भयो होइन?
छैन सर।
ओके, त्यसो भए हामी चाहिँ जाउँ नोइजमा। नोइज भनेको चाहिँ के हो भन्दा अब नोइज भनेको थाहा छ, अब हल्ला भयो भने चाहिँ अनवान्टेड जुन हुन्छ साउन्ड आउँछ त्यसलाई हामीले नोइज भन्छ। त्यस्तै यसमा चाहिँ के हुन्छ, नोइज भनेको नर्मली सर्टकटमा भन्दाखेरि अनवान्टेड सिग्नल, नोइज भनेको अनवान्टेड सिग्नल। कुनै पनि चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा ट्रान्समिसन गर्दाखेरि होइन, डाटा ट्रान्समिसन गर्दाखेरि ट्रान्समिटर टु रिसिभर चाहिँ के हुनुपर्छ भन्दा चाहिँ मेसेज त जानुपर्छ। जस्तै ट्रान्समिसन यो गरेछौँ, ट्रान्समिसन यो चाहिँ ट्रान्समिसन हो भने यो त त्यहीँ पुग्न पर्ने हो, रिसिभरमा पुग्न पर्ने हो होइन। ट्रान्समिसन मिडियम, यो मिडियमको थ्रु होइन, ट्रान्समिसन मिडियमको थ्रु यो चाहिँ डाटा पुग्न पर्ने हो। तर चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ डिफ्रेन्ट हामीले चाहिँ यो ट्रान्समिसन मिडियामा चाहिँ के हुन्छ भन्दा चाहिँ यो ट्रान्समिट भएपछि र रिसिभ हुनभन्दा अगाडि, ट्रान्समिट भएपछि र रिसिभ हुनभन्दा अगाडि चाहिँ यो मिडियममा चाहिँ के हुनसक्छ भन्दा चाहिँ अनवान्टेड सिग्नलहरू चाहिँ यो सिग्नलमा चाहिँ आउन सक्छ। जस्तै यो भनेको जस्तै यो भयो हैन, हाम्रो चाहिँ यो यस्तो सिग्नल चाहिँ के छ, अनवान्टेड सिग्नल आइरहेछ हैन, यो चाहिँ यससँग चाहिँ गएर एड भयो हैन। हाम्रो सिग्नल त यो हो हैन, ट्रान्समिट हुँदाखेरि हैन, तर चाहिँ के भएछ भन्दा चाहिँ यो अनवान्टेड सिग्नल छ, रिसिभरमा पुग्दाखेरि यो सिग्नल पुग्ने भयो हैन। अब यति पोर्सन त हाम्रो के हो त, यो त अनवान्टेड नै भयो नि, यति पोर्सन चाहिँ जुन छ एड भएको यसमा यो सिग्नलमा एड भएछ, यो त अनवान्टेड सिग्नल हो हैन। यही अनवान्टेड सिग्नललाई चाहिँ के भनिन्छ भन्दा नोइज भनिन्छ, नोइज भनिन्छ। नोइजले चाहिँ एकदम के गर्छ, यो एकदम पर्फर्मेन्स चाहिँ एकदम खराब गरिदिन्छ है। कुनै पनि सिस्टममा हामीले चाहिँ नोइज इन्ट्रोडक्सन भएछ भने नोइजले चाहिँ के गर्छ भन्दा चाहिँ कम्युनिकेसन सिस्टममा चाहिँ इट के भन्न मिल्छ, it hinders हैन, hinders the performance of communication system. It hinders the performance of communication system. It hinders the performance of communication system. Unwanted signal हो हैन, यसो पिक्चर गराइदिने अनि एउटा अनवान्टेड सिग्नल भनेर यहाँ लेखिदिने। सो यो चाहिँ के भयो भन्दा चाहिँ नोइज भयो। जुन हामीले चाहिँ ट्रान्समिट गर्छौँ, नोइज कति बेला इन्ट्रोड्युस हुन्छ भन्दा चाहिँ डाटा ट्रान्समिट गरेपछि र रिसिभ हुनभन्दा अगाडि ट्रान्समिसन मिडियममा चाहिँ इन्ट्रोड्युस हुन्छ। बाहिरबाट आउने सिग्नल हो यो, आफै जेनेरेट हुने सिग्नल भन्दा पनि बाहिर कतै इन्टरफेरेन्स होला हैन, कतै चाहिँ डिस्टोर्टेड अरू कुनै सिग्नलहरू आउन सक्छ, त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ नोइज इन्ट्रोड्युस हुन्छ। सो नोइज चाहिँ जेनेरेट ट्रान्समिटर र रिसिभरमा जेनेरेट हुनुभन्दा पनि नोइज चाहिँ के भन्दा चाहिँ मिडियममा चाहिँ धेरै देखिन्छ। समटाइम्स रिसिभरमा चाहिँ एउटा एक्स्ट्रा केही अरू केही प्रब्लम छ भने त्यो नोइज हुनसक्छ, तर ट्रान्समिटरमा चाहिँ के हुन्छ, केही मिक्स गरेर हैन पठाउने सिग्नलको सट्टा अर्को अनवान्टेड सिग्नल आए पनि त्यसलाई नोइज भन्न त मिल्छ, तर बेसिक डेफिनेसन चाहिँ यो चाहिँ नोइज हो। सो यति थियो। अर्को चाहिँ एउटा एक्स्ट्रा कुरा चाहिँ यहाँ के कुरा गरेको थियो भन्दा चाहिँ यो चाहिँ एसएनआर थियो हैन, एसएनआर थियो, सिग्नल टु नोइज रेसियो है। यो चाहिँ खास मेजरमेन्टको पनि रूपमा लिइन्छ, सिग्नल हैन, एभरेज सिग्नल टु एभरेज यो नोइज पावर भन्ने हुन्छ, signal power to noise power भन्ने हुन्छ। यो चाहिँ के हुनुपर्छ, कुनै पनि सिस्टममा चाहिँ हाम्रो चाहिँ के हुन्छ, अब नोइजको मेजरमेन्टको तरिका हो कि एसएनआर भन्ने है, सिग्नल टु नोइज रेसियो। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ सिग्नलको पावर चाहिँ यदि यो बढ्छ भने चाहिँ यो नोइज चाहिँ अभियसली चाहिँ के हुन्छ, घट्छ हैन। सो यसको भ्यालु चाहिँ के हुन्छ, यसको भ्यालु चाहिँ 10 लाख समथिङ यो एक्सप्रेसन निकाल्नुपर्छ, यसको फर्मुला हुन्छ एसएनआरको। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ नर्मली यो चाहिँ हाई हुनुपर्छ, सिग्नल पावर चाहिँ धेरै हाई हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ के हुन्छ, नोइज कम हुन्छ। नोइजको यो भ्यालु चाहिँ यसमा चाहिँ निकाल्ने भ्यालु चाहिँ हाम्रो एकदम कम भयो भने सिग्नल अभियसली चाहिँ धेरै हुन्छ। यो हाई हुन भएन कि, यो कम्पोनेन्ट चाहिँ हाई हुन भएन, यो नोइज कम्पोनेन्ट हाई हुन भएन। सो यदि यो एकदम हाई छ भने यसको भ्यालु चाहिँ लो हुन्छ, एज अ होल यो पुरै एक्सप्रेसनको भ्यालु लो हुन्छ, जसले गर्दा के बुझिन्छ भन्दा त्यहाँ चाहिँ नोइज धेरै छ भन्ने कुरा बुझिन्छ है। एसएनआरको भ्यालु चाहिँ एसएनआर चाहिँ कतै देख्छौ भने हैन, कुनै कम्युनिकेसन सिस्टममा यसको भ्यालु चाहिँ हाई छ भने ठिक छ, सिग्नल चाहिँ धेरै, सिग्नल पावर चाहिँ राम्रो छ हैन। तर यदि यसको भ्यालु कम छ भने, रिलेटिभली कम छ भने चाहिँ नोइज चाहिँ इन्ट्रोड्युस भएको छ सिग्नलमा, नोइज चाहिँ के छ भन्दा चाहिँ त्यसले चाहिँ ह्याम्पर गरिरहेछ भनेर बुझ्नुपर्छ। सो यति थियो ट्रान्समिसन इम्पेयरमेन्टको कुराहरू। यो कुरामा चाहिँ क्लियर भयो होला।